नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम नेपाल मण्डलमा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधिहरू यहाँहरूलाई प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। कार्यक्रमको सुरुवातमा काठमाडौँ महानगरपालिकाले मोनोरेल सञ्चालनका लागि सम्भाव्यता अध्ययन गर्न सम्झौता गरेको छ। सुरु गरौँ प्रस्तुति।
काठमाडौँ महानगरपालिका र चिनिया रेलवे कम्पनी सीआरसीसी बीच मोनोरेल सञ्चालनका लागि सम्भाव्यता अध्ययन गर्न सहमति पत्रमा हस्ताक्षर भएको छ। शुक्रबार आयोजित एक कार्यक्रमका बीच महानगरका प्रमुख विद्यासुन्दर शाक्य र सीआरसीसीका प्रबन्ध निर्देशक ली होङकीले काठमाडौँको चक्रपथ क्षेत्रमा मोनोरेल निर्माण तथा सञ्चालनका लागि सम्भाव्यता अध्ययन गर्न सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। सम्झौता अनुसार रेलवे कम्पनीले अबको 6 महिनाभित्र मोनोरेल सञ्चालनको सम्भाव्यता अध्ययन प्रतिवेदन महानगरपालिकालाई बुझाइसक्नुपर्नेछ। सहमति पत्रमा हस्ताक्षरका लागि आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरका प्रमुख शाक्यले काठमाडौँ सहरको यातायात व्यवस्थापन गर्नु आफ्नो कर्तव्य भएकाले अध्ययन प्रतिवेदन उपयुक्त लागे मोनोरेल निर्माण कार्यको प्रारम्भ गरिने बताउनुभयो।
हामी विश्वस्त पनि छौँ, आश्वस्त पनि छौँ। यो काम सफलतापूर्वक अगाडि बढ्नेछ। यो काम सफल भएपछि अन्य काम गर्न पनि हामीलाई प्रोत्साहित गर्ने पनि छ। यो काममा अगाडि बढ्न सकेन भने हामीलाई मात्र होइन, सिङ्गो चाइना सरकारलाई पनि असर पार्ने, उहाँको विश्वसनीयतामा असर पार्ने। अहिले सिङ्गो विश्वमा नै एक छत्र राज गर्न सफल भएको चाइना सरकारको एउटा कम्पनी सीआरसीसी 25 ब्युरोसँग हामीले सहकार्य गर्न पाएका छौँ। यो अवसर हामीले पाएका छौँ। त्यसको लागि मिस्टर ली मार्फत सम्पूर्ण त्यो कम्पनीलाई धन्यवाद दिन चाहन्छु।
काठमाडौँ उपत्यकाको समग्र व्यवस्थापनका लागि समन्वयात्मक कार्यको आवश्यकता छ। अन्यथा सडक, यातायात, फोहोर, वातावरण लगायतका मुद्दा सही तरिकाले सम्बोधन हुन सक्दैनन्। त्यसैले चक्रपथमा मोनोरेल निर्माणका लागि ललितपुर महानगरपालिकाको पूर्ण साथ र सहयोग छ काठमाडौँ महानगरपालिकालाई। कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनको धारणा थियो।
The project does include my portion of my metropolitan city, about 10 kilometers out of 28. So it's my job to help you in order to succeed the project on time. But at this time, we must be very, very careful, simply because this is the first such project in the country. If this goes nicely, the message goes very, very nicely in the country.
कार्यक्रममा चिनिया रेलवे कम्पनी सीआरसीसीका प्रबन्ध निर्देशक ली होङकीले तोकिएकै समयमा सम्भाव्यता अध्ययन सम्पन्न गरी थप सहकार्य अघि बढाउन आफूहरू सक्रिय रहने धारणा राख्नु भएको थियो।
今天我们对尼泊尔轻轨的这个MOU的签订。
The signing of the ceremony certainly represents that the start of a long-term cooperation.
सीआरसीसीले काठमाडौँ महानगरपालिकालाई गएको वैशाख 16 गते चक्रपथमा मोनोरेल निर्माण तथा सञ्चालनका लागि प्रस्ताव गरेको थियो।
फिजिबल छ कि छैन, ओन्ली यो फिजिबल हो कि होइन भन्ने हो, त्योभन्दा फर्दर यसमा केही भन्दैन। फिजिबल छ भने यसभन्दा अगाडि हामी जान्छौँ, अरू हाम्रो नेपालको कानुनलाई, विद्यमान कानुनलाई हामीले फलोअप गर्दै अगाडि बढ्छौँ। अन्यथा यो फिजिबल छैन भनेदेखि यहीँ नै स्टप हुन्छ।
Construction for a long time, the group has built up a powerful capacity of integrated railway construction by taking part in many national trunk railway lines, railway terminals and yards, and supporting facilities.
त्यही प्रस्ताव पश्चात महानगरमा थप आन्तरिक छलफल गरी सम्भाव्यता अध्ययनका लागि अनुमति दिइएको हो। काठमाडौँको चक्रपथको कुल लम्बाई 27 किलोमिटर रहेको छ, जसमा करिब 10 किलोमिटर क्षेत्रफल ललितपुर महानगरपालिका क्षेत्रभित्र पर्दछ।
दर्शकवृन्द, काठमाडौँ उपत्यकामा बढ्दो सवारी जाम अनि साइकल लेनको कुरा कता कता असहज पनि लाग्न सक्छ, तर साइकल लेनको अवस्था के छ, यसलाई कसरी व्यवस्थित गर्न सकिएला, के काठमाडौँ महानगरपालिका क्षेत्रभित्र साइकल लेन सम्भावना छ या छैन? यही विषयमा तयार पारेको यो रिपोर्ट।
चलाउने बाटै छैन यहाँ। साइकललाई कसरी कहाँ चलाउने भन्ने नै छैन।
गाडीले त अब के अरे साइकललाई कचाकुचु बनाइदिन्छ, अनि त्यसै हो।
डर त लागिरहेछ, अब साइडबाट हिँड्ने कि अब त्यो बाटो काट्न पनि डर लागिरहेछ मलाई हेर्नु, म उता जाने हो।
धुवाँ धुलोले सासै फेर्न गाह्रो हुने अवस्थामा पुगेको काठमाडौँलाई बचाउन साइकलको प्रवर्धन गर्नुपर्नेमा सरोकारवालाहरूको ध्यान अन्यत्र गएकोमा वातावरण सुधारका लागि साइकल प्रवर्धनमा काम गर्नेहरूले गुनासो गरेका छन्। सहरमा बाटो चौडा गर्दा हुने खाने र महँगो जीवन बिताउनेहरूलाई प्राथमिकतामा राखियो। मध्यम तथा कमजोर वर्गका व्यक्ति हिँड्ने न सडकपेटी बनाइयो न त साइकल गुड्ने लेन नै बनाइयो। यसबाट नीति निर्माण तहमा बस्नेहरू कमजोर र सङ्कुचित मानसिकता बोकेर बसेका छन् भन्ने स्पष्ट हुन्छ। उनीहरूले सिधा भाषाको प्रयोग गरेर समस्या नीतिगत तहबाटै सृजना भएको तर्क राखे। काठमाडौँको सडकमा यात्रा गर्ने साइकल यात्रुहरूसँग यात्रा सुरक्षाका विषयमा प्रश्न गर्दा साझा उत्तर आउँछ, हामी पेलानमा परेका छौँ, अन्य सवारी चालकहरूले हामीलाई हेपेर व्यवहार गर्छन्। यति भइकन पनि काठमाडौँ उपत्यकाको सडकमा गुड्ने करिब 6.5 लाख सवारी साधनको 1.5% यात्रु साइकलमा सवार हुने गरेका छन्। नीतिगत रूपमै साइकल लेनको आवश्यकता महसुस हुन आवश्यक भएको बताउँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले साइकल लेनको आवश्यकताका विषयमा सम्बन्धित निकायहरूसँग समन्वय गरेर अघि बढ्ने धारणा राख्नुभयो।
काठमाडौँ अब सानो छ, काठमाडौँ उपत्यकाकै बारेमा हामी अब छलफल गर्नुपर्छ। यो सानो एरिया मात्र छलफल गरेर अब हामीले कुनै पनि समाधान खोज्यौँ भने समाधान निकाल्न गाह्रो हुन्छ भनेर हामी जस्तै मोनोरेलको बारेमा हामी सँगै सहकार्य गरिरहेका छौँ, छलफल चलाइरहेका छौँ, ताकि सडकबाट कम मात्र गाडी गुडोस्, आकाशबाट पुर्याउन सकिन्छ कि भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ। र त्यस सँगसँगै काठमाडौँको ट्राफिक व्यवस्थापनको लागि यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी कार्यालय र सडक विभागसँग पनि हामीले पटक पटक छलफल गरेका छौँ।
साइकल यात्रुहरूलाई निर्बाध हिँड्ने अधिकार प्राप्त भएको छैन, यसमा हामी सचेत छौँ। काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले भन्नुभयो, पहिले भएका गल्ती सच्याउन समय लाग्छ, तर अब निर्माण हुने भौतिक पूर्वाधारलाई साइकल मैत्री बनाउन आवश्यक छ। अबको विकासमा दूरदर्शिता सोचेर मात्र अघि बढ्नुपर्छ।
अब चाहिँ हामीले विकास गर्दाखेरि सबै सोचेर, दूरदर्शिता सोचेर अब विकास गर्नुपर्छ। बाटो बनाउँदै हुनुहुन्छ, हामीले बाटो बनाउँदैछ भने, पिच गर्दैछ, ठुलो गर्दैछ भने अब हामीले साइकल लेनलाई पनि सोच्नुपर्छ, अपाङ्ग मैत्रीलाई पनि सोच्नुपर्छ।
नेपाल साइकल तथा व्हीलचेयर समाजले काठमाडौँका सडकहरूलाई निम्न तथा मध्यम वर्गले प्रयोग गर्ने साइकल मैत्री बनाउन उपत्यकाका स्थानीय सरकारलाई आग्रह गर्दै आएका छन्। एकातिर यस प्रकारका सवारी चलाउने ठाउँ छैन, अर्कातिर पार्किङमा यस्तै झन्झट बेहोर्नु परेको छ। त्यसमाथि दुर्घटना हुने खतराबाट सधैँ त्रसित भइरहनु पर्छ। समाजका अगुवा भन्छन्, साइकलमा त नम्बर प्लेट पनि हुँदैन, यो हरायो भने उजुरी गर्ने र उजुरीको यथा समयमा सुनवाई हुने वातावरण नै तयार हुन सकेन। यसमा नियमनकारी निकायको पर्याप्त ध्यान जान सकेको छैन। धुवाँ धुलोले निसासिएको काठमाडौँ उपत्यकाको अवस्था सुधार गर्नका निम्ति साइकल नै उपयुक्त विकल्प हुन सक्छ। साइकल लेन र प्रयोगकर्ताको प्रवर्धनमा काम गरिरहेका सोमराज राणा काठमाडौँ जस्तो भूगोल भएको स्थानमा साइकल पहिलो उपयुक्त सवारी भएको दावी गर्नुहुन्छ। युरोपका देशहरूले दीर्घकालीन यातायात योजना बनाउँदा साइकल प्रयोगलाई प्रोत्साहन गरिरहेका छन्। नेपालमा भने आफ्नै प्रयासमा काम गर्दा पनि सहयोग हुँदैन, साइकल यात्रुहरूको गुनासो रहेको छ। भौगोलिक अवस्था, जलवायु र आकारका दृष्टिले काठमाडौँ उपत्यकाका पैदल यात्रु र साइकल प्रयोगकर्ताका लागि अनुकूल मानिन्छ। छोटो तथा मध्यम दूरीका लागि सहरका प्रायजसो सबै ठाउँमा सजिलै हिँडेर र साइकलबाट पुग्न सकिन्छ। तर उपयुक्त भौतिक पूर्वाधारको अभावमा यस प्रकारको वातावरण मैत्री यातायात प्रणाली अवलम्बन गर्न सहरवासीलाई कठिनाई भइरहेको छ। सहरमा एक त साइकल लेन नै कम भएका छन्, अर्कातिर भएका लेनमा पनि खुलेर साइकल गुडाउन पाउने अवस्था छैन। माइतीघर, तिनकुने लगायतका सडक खण्डको लेनमा साइकल प्रयोग गर्ने चालकहरू यस्तै गुनासो गर्छन्।
साइकल चलाउन चाहिँ नि यो खाल्टाखुल्टीहरू बढी छ होइन, अनि तपाईँको यो बसहरूले धेरै पेल्ने, अनि मोटरसाइकलहरूको चाप बढी, साइकलवालाहरूलाई चाहिँ उनीहरूले त्यो याद गर्दैनन् कि।
अब यस्तो खाल्टो छ, अब चलाउन सक्दैन हेर्नु, गाह्रो छ साइकल कुदाउन, धुलो छ त्यति माथि।
साइकललाई कसरी कहाँ चलाउने भन्ने नै छैन, अनि एउटा आधारशिलाहरू केही नै त्यसरी दिएको छैन। नियम अनुसार एउटा साइकलको ट्र्याक भइदियो भने हामीहरूलाई साइकल चलाउनलाई पनि सुविधा हुन्छ।
साइकल चलाउँदा असुरक्षित जस्तै छ है। ठाउँ ठाउँमा तपाईँको जसरी अब हेर्नु अहिले नै पेल्न खोज्छ ठुला ठुला गाडीहरूले।
धेरै समस्या छ, अब जताततै जामै जाम छ, हेरो त्यो साइकललाई त्यतिकै गाडीले पेलिहाल्छ क्यारे। त्यही त हो।
अब त्यही हो, अब अलि चेपेरै उठ्यो गर्छ होइन, अलि रिसै लिन खोज्छ खोज्नु त।
के का सजिलो हुन्छ, गाह्रो छ नि साइकल, धेरै गाह्रो छ। बाइकहरू हिँड्छ, गाडीहरू हिँड्छ, फ्याट्ट हानिदियो भने गइगयो होइन, त्यो भएर अलिक गाह्रै छ।
काठमाडौँको सडकमा गुड्ने विभिन्न प्रकारका 6.5 लाख भन्दा बढी सवारी साधनले नेपालमा खपत हुने पेट्रोलको करिब 45% र डिजेलको करिब 15% भाग ओगटेको तथ्याङ्कले देखाएको छ। यसले प्रदूषण बढायो। यो प्रदूषण घटाउन पनि साइकल प्रवर्धन गर्नु पर्यो। काठमाडौँ उपत्यकालाई साइकल सिटी बनाउने अभियन्ताहरूको तर्क रहेको छ। तर सुरक्षाको सवाल भने उल्लेख गर्नुपर्ने अवस्था छ। महानगरीय ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार सडक दुर्घटनाका कारणमध्ये धेरै संख्याको दुर्घटना साइकल यात्री र पैदल यात्रीको आवागमनसँग जोडिएको हुन्छ। यसरी हेर्दा साइकल प्रवर्धनमा सुरक्षाको सवाललाई अन्तर सम्बन्धित बनाउन आवश्यक छ। चुनौती बीच साइकलमा गरिने यात्राले सवारीमा इन्धनको मात्रा घटाउँछ, सवारी चाप कम गराउँछ। यसको प्रत्यक्ष लाभ वातावरणीय सुधारमा पर्छ। यसको लाभ प्रवर्धन नगरिँदा साइकल यात्रीको संख्या अपेक्षित बढ्न सकेको छैन। वातावरण मैत्री सवारी साधनको प्रवर्धन र व्यवस्थापनमा योजना निर्माण नगरिकन सहर राम्रो बनाउँछु भनेर मात्र हुने देखिँदैन। काठमाडौँमा इन्धन बिना पनि चल्न सक्ने वा सौर्य विद्युत लगायत वैकल्पिक ऊर्जा शक्तिबाट चल्न सक्ने सवारी साधनको संख्या भेट्नै गाह्रो पर्छ। यस प्रकारको सवारी साधनको प्रवर्धन गर्न पूर्वाधारमा लगानी ज्यादै कम भएको छ। भौगोलिक बनावटका कारण काठमाडौँ सहरलाई साइकल मैत्री सहरका रूपमा विकास गर्न सकिने सरकारी निकायका अधिकारीहरूको भनाइरहे पनि यसको दिगो व्यवस्थापनमा भने ध्यान पुर्याउन सकिएको देखिँदैन। यी विविध दृष्टिबाट काठमाडौँ सहरलाई अनुशासित साइकल यात्राको लागि वातावरण तयार गर्न र यसको नेतृत्व सङ्घीय नेपालको केन्द्रीय राजधानी सहर काठमाडौँले लिन जरुरी रहेको छ। यसले सहर स्वच्छ र जनमैत्री बनाउन आयातित खनिज इन्धनबाट आधारित यातायात प्रणालीमा तत्काल परिवर्तन ल्याउन र काठमाडौँको मौलिक स्वरूप जोगाउन मद्दत पुग्ने निश्चित देखिन्छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधिले नेतृत्व सम्हालेको करिब एक वर्ष पुगेको छ। यो एक वर्षको बीचमा काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले विकास निर्माणलाई तीव्रता दिइरहेको पनि देखिन्छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 11 ले यो वर्षमा गरेका विकास निर्माणका कामहरू यहाँहरू सामु प्रस्तुत गर्दैछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकारले वडावासीका माग पूर्ति गर्नका निम्ति प्रतिबद्ध रहेको बताउनु भएको छ। वडावासीका माग नौला छैनन्। दैनिक जीवनमा आइपर्ने समस्याहरूलाई निर्मूल बनाउन सके वडावासीको माग पूर्ति हुन्छ, वडा अध्यक्ष तण्डुकारको भनाइरहेको छ।
अहिले हामी कहाँ आउने 20औं शताब्दीमा जे जनताले मागे त्यही अहिले 21औं शताब्दीमा त्यही छ। के भने ढल बनाइदे, ढल सफा गरिदे, बाटो पुरा के बनाइदे, के अरे त्यो बाटो ठुलो पार्दे, पिच गरिदे, यति मात्रै काम हो। अरू धेरै काम हाम्रो जनताको चाहिँ नि छैन।
हामीले सबै जनप्रतिनिधिहरूलाई कामको बाँडफाँड गरेका छौँ। सबैले आआफ्नो जिम्मेवार पूरा गर्नुभएको छ, जसले गर्दा पूर्वाधार विकासका कामहरूलाई अघि बढाउन साथै प्रशासनिक काम कारबाहीमा समेत निकै सहज भएको वडा अध्यक्ष तण्डुकार बताउनुहुन्छ।
हामी एकजुट छौँ। हामीले उहाँहरूलाई अब मैले चाहिँ उहाँलाई के मात्र दिएको छ, नागरिकतामा सही गर्ने, मैले सही गर्नु हुनुपर्ने त्यो सही मात्र गरेर अरू सबै काम विकास निर्माणको काम जसले जानेछ जुन ठाउँमा को हो उहाँलाई नै जिम्मा लगाएका छौँ।
सम्बन्धित निकायहरूले वडामा कुनै पनि कार्य अघि बढाउन पहिले जनप्रतिनिधिसँग समन्वय नगरेका कारण कार्य सम्पादनमा विभिन्न समस्याहरू आउने गरेका छन्। वडा सदस्य दिपेश राउत छेत्रीको भनाइरहेको छ।
विकास कामहरू अहिले त गर्न नै सकेका छैनौँ। हामी ढुङ्गा छाप्ने या ब्लक छाप्ने जे गर्ने, अब ढल खन्ने जे गरे भोलिपल्ट आएर मेलम्चीले धेरै कुराहरू यहाँ छोएको पनि छैन। यो क्षेत्रमा आज गऱ्यो भोलि हुने, त्यो कारणले हामीले अहिले विकास कामहरू त्यति गर्नु पनि पाएको छैन। हाम्रो सोच चाहिँ मेलम्चीले सकोस्, मेलम्चीले जस्तो रूप दिन्छ ठाउँ दिन सक्यो भने त्यसमा हामी चित्त बुझाएर गर्छौँ। नभए हाम्रो आफ्नै ढङ्गले हाम्रो कस्तो हाम्रो गल्लीमा के चाहिन्छ, कसो कमी कमजोरहरू हामी मूल्याङ्कन औँलाएर हामीले नै गर्ने भनेर अहिले हामीले धेरै विकास कामहरू हामीले गर्नु पाएको छैन। यो चाहिँ मेलम्चीको मुख हेरेर बसेको छौँ।
निर्वाचित हुनुभन्दा पहिले जसरी सोचिएको हुन्छ त्यसअनुसार निर्वाचित भइसकेपछि कार्य सम्पादन गर्न नसकिँदो रहेछ। अर्का वडा सदस्य यशोमती परियारको भनाइरहेको छ।
आफूले गर्छु भनेको काम गर्न खोज्दाखेरि एउटा न एउटा बाधाहरू त आइ नै हाल्दो रहेछ। तैपनि गर्दा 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 गर्दै पनि एउटा न एउटा कुरामा सानोतिनो कुरामा पनि खोट लगाउने त ठाउँ निकालिहाल्नु हुँदो रहेछ सबैले। पहिला जस्तो मैले जसरी सजिलोसँग त्यो कामहरू पुरा गर्छु भन्ने सोचेको थिएँ, त्यो यो पदमा आइसकेपछि चाहिँ अलिक अप्ठ्यारै हुँदो रहेछ।
11 नम्बर वडा महानगरपालिकाका ठूला वडाहरू मध्येको एक हो। यस वडाले मालपोत, घरजग्गा, घरबहाल, व्यवसाय, सिफारिस लगायत विभिन्न शीर्षकहरूमा राजस्व सङ्कलन गर्दै आएको छ। यस वडाको वार्षिक आम्दानी करिब 4 करोड रुपैयाँ हो। तर कुनै आर्थिक वर्षमा भने विभिन्न निकायहरूले लामो समय नतिरेको राजस्व एकमुष्ट तिर्ने गर्नुभएको छ, जसले गर्दा कुनै आर्थिक वर्षमा धेरै त कुनैमा न्यून राजस्व सङ्कलन हुने गरेको वडा कार्यालयको भनाइरहेको छ। अघिल्लो आर्थिक वर्षमा करिब 9,11,11,865 रुपैयाँ 88 पैसा राजस्व सङ्कलन गर्न सफल भएको यस वडा कार्यालयले चालु आर्थिक वर्षको वैशाख महिनासम्ममा करिब 4,11,65,298 रुपैयाँ 77 पैसा राजस्व सङ्कलन गरेको वडा कार्यालयले जनाएको छ। लामो समयसम्म दुविधामा रहेको घर बहाल कर स्थानीय सरकार मातहतले सङ्कलन गर्ने निर्णय भइसकेको छ। तर समयमै समस्या टुङ्गो लाग्न नसक्दा राजस्व सङ्कलनमा प्रभाव भने परेको छ, जसका कारण राजस्व सङ्कलनमा सोचे अनुरूपको सफलता हासिल हुन भने नसकेको वडा सचिव रामप्रसाद पौडेलको भनाइरहेको छ।
नीतिगत रूपमा स्पष्टता आयो अहिले हैन। पहिला सरकारले लिने, केन्द्रीय सरकारले लिने कि स्थानीय सरकारले लिने भन्ने एउटा दुविधा थियो, धेरै वाद विवाद पनि भयो, धेरै चाहिँ भयो हैन। अहिले चाहिँ आएर ट्याक्स पेयरहरूको लागि चाहिँ अब वान डोर सिस्टम जस्तो एउटा निकायमा अब तिर्दाखेरि हुने भएको छ। त्यसले त सहजता, स्पष्टता र सहजता भएकै छ। अब करदाताहरूलाई करको दायरामा ल्याउनको लागि चाहिँ हामीले अलिकति प्रयत्न गर्नुपर्ने अवस्था छ।
जनप्रतिनिधिको समन्वयमा कार्य सम्पादन गर्न भने निकै सहज भएको वडा सचिव पौडेलको भनाइरहेको छ।
कर्मचारीले पनि जनप्रतिनिधि आइसकेपछि जनप्रतिनिधिमूलक ढङ्गले आफूलाई ढाल्न सक्नुपर्छ। जनप्रतिनिधिले पनि विद्यमान ऐन कानुन र कर्मचारीको पेसागत मर्यादाभित्र रहेर काम गर्नुपर्छ। यो दुईटै कुरा चाहिँ हाम्रो 11 वडामा सबै समन्वय भएको छ, कोही समस्याहरू छैन। मेरो विचारमा काठमाडौँ महानगरपालिकाभरि नै त्यस्तो चाहिँ समस्या नआओस् भन्ने हाम्रो चाहिँ शुभेच्छा छ, कामना छ। किनभने राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व भनेको फरक कुराहरू हुन्, दुईटैको सीमा र बन्धनहरू हुन्छ। त्यो सीमा र बन्धनभित्र रहेर जसले काम गर्यो त्यो समस्या आउँदैन।
ठूलो वडा भएकाले यस वडाको विकासका निम्ति महानगरपालिकाले चालु आर्थिक वर्षमा 2 करोड 25 लाख रुपैयाँ बजेट छुट्याएको छ। वडाका अनुसार छुट्याएको बजेटमा पहिलो र दोस्रो चौमासीका लागि 75 लाख रुपैयाँका दरले 1 करोड 50 लाख रुपैयाँ निकासा भइसकेको छ। तेस्रो चौमासीको काम पनि सुरु भइसकेको छ। अब आउने आर्थिक वर्षका निम्ति बजेटमा कस्ता कामहरूलाई प्राथमिकतामा राख्नु भएको छ त? हामीले वडा अध्यक्ष तण्डुकारलाई सोधेका थियौँ।
ढल बाटो यस फोहोर मैला यसो सम्बन्ध अब हामीले दुईटा माग गरेका छौँ। एउटा चाहिँ नि हामीले चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनाउने भनेर भनेका छौँ। त्यसको लागि हामीसँग सार्वजनिक जग्गा कहीँ कहीँ छ, त्यसको लागि हामीले चाहिँ नि अहिले प्रोसेसमा छौँ हामी। त्यसको जग्गा प्राप्तिको लागि हामीले जग्गा सबै नापी विभाग लिएर मालपोत लिएर सबै गरिसकेका छौँ। अब हामी त्यसको चाहिँ रेखाङ्कन गर्दैछौँ।
हामीले वडामा विभिन्न काम लिएर आउनुभएका सेवाग्राहीहरूलाई पनि सोधेका थियौँ। महानगरपालिकाका वडा कार्यालयहरूले अबको बजेटमा कस्ता कुराहरूलाई प्राथमिकतामा राख्नु पर्ला?
यो बाटो घाटो र यसलाई पहिचान हुने चिजहरू चाहिँ महत्त्व दिनु पर्यो र यस्ता स्वास्थ्यको लागि सम्बन्धी अतिकै जरुरी परेको छ। ती चाहिँलाई बजेट छुट्याएर र यहाँ विपन्न परिवारहरूका जस्तो विषयहरूलाई यिनीहरूलाई वृद्धहरूलाई केही चिज त्यो बजेट छुट्याइदिएर त्यो पार्क अथवा सार्वजनिक जग्गा भएको अवस्थामा ती वृद्धहरूलाई त्यहाँ बसेर बालबालिका खेल्ने ठाउँ यहाँ हाम्रो 11 वडाभित्र त्यति कमी कमजोर छ, त्यसलाई पूर्ण गर्दा अझ राम्रो हुन्छ।
जनसाधारणले दैनिक उपभोग गर्ने हुन्छ नि, बाटो भयो, ढलोहरू भयो, होइन, खानेपानी नै भयो, बिजुली भयो मेन, अनि स्वास्थ्यहरू भयो, शिक्षा, त्यसमा आधारित बजेट चाहिँ राम्रोसँग अब सहुलियत दरमा जनतालाई सुविधा हुने गरी दिनुपर्छ।
शिक्षा हैन, स्वास्थ्य, अनि तपाईँको युवाहरूलाई त रोजगारीको पनि गर्नुपर्ने हुन्छ हैन। अथवा रोजगारी पनि चाहियो नि त युवाहरूलाई चाहिँ। तपाईँको अब तपाईँको कृषितिर अब के हुन्छ, काठमाडौँमा के गर्न सकिन्छ त्यही अनुसारको ठाउँ अनुसारको चाहिँ तपाईँको ल्याएर बजेट ल्याएर चाहिँ काम गर्नलाई युवाहरूलाई पनि यसो अब विदेश जान रोक्ने त्यस्तो कार्यक्रमहरू ल्याउने। अनि एउटा बाटो पानी यो त अब सधैँभरि भइरहने कुरा भयो हैन, त्यही कुराहरूलाई चाहिँ कन्टिन्यू गर्ने, अब बजेटलाई चाहिँ त्यही हो।
जनप्रतिनिधि भएर आए पनि आफ्ना निम्ति कुनै अधिकार नभएको कतिपय वडा सदस्यहरूले गुनासो गर्ने गरेका छन्। तर वडा 11 का सदस्य सरोज कुमार मुल्मीले भने त्यो कुरालाई यसरी लिनुभएको छ।
हाम्रो वडा अध्यक्षज्यूले चाहिँ म भोटेबालको छु भनौँ, तर 11 वडै पनि 11 वडाकै पनि हुँ। त्यस्तै गरेर सहज रूपले चाहिँ हामीलाई कसरी चाहिँ छुट्याइदिनु भएको छ भने आफ्नो आफ्नो टोल जहाँबाट हामी निर्वाचित भएर आएको छौँ त्यो टोललाई चाहिँ आफ्नो आफ्नो टोल दिएपछि अब समन्वय गर्न पनि सजिलो भयो होइन। आफ्नो आफ्नो टोलमा हेर्दाखेरि चिन्ने पनि भइयो, त्यसमा समन्वय सजिलो पनि भयो हामीलाई विकासमा काम गर्नु, कुनै पनि काम गर्नुलाई। त्यो अनुसारको एकदमै मलाई चाहिँ म चाहिँ एकदम सुटेबल मान्छु यो चिजलाई। तर पनि अब यो आर्थिक वर्ष अब 1 वर्ष 2 वर्ष हामी त्यो गरेपछि प्लस हामीले चाहिँ आफ्नो टोललाई मात्रै होइन कि हामीले अर्का टोललाई पनि अर्काको चाहिँ अर्को विकास निर्माणमा पनि हाम्रो टाइम चाहिँ हामीले दिइरहेको छौँ। त्यसमा
अर्का वडा सदस्य आशा श्रेष्ठ रौनियार भन्नुहुन्छ, जनप्रतिनिधि भइसकेपछि आफ्नो काम, कर्तव्य र अधिकारलाई जिम्मेवारी ढङ्गबाट वहन गरिरहेका छौँ।
अहिलेसम्ममा गरेको कामहरू अब विशेष गरेर हाम्रो अब अहिले सडकमा समस्या देखेको त्यही अब ढल सम्बन्धी नै, ढल सम्बन्धी, बत्ती सम्बन्धी, पानी सम्बन्धी हामीलाई चाहिँ वरिपरिको छिमेकीहरूले चाहिँ हाम्रो घरमा यो समस्या पर्यो भनेर भनिराख्नु भएको हुन्छ। त्यो सम्बन्धी समस्यालाई लिएर हामीले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ भन्ने गरेका छौँ अनि मिलेसम्म त्यो समस्याको समाधानहरू पनि हामीले अगाडि बसेरै गरिरहेको छौँ।
प्रशासनिक काम कारबाहीसँगै वडाको पूर्वाधार विकासको कामलाई तीव्रता दिइरहेको यस वडा कार्यालयले वडाका विभिन्न स्थानहरूमा ब्लक छाप्ने, ढुङ्गा छाप्ने, ढल बिछ्याउने लगायतका कार्यहरू सम्पन्न गरिसकेको छ। उज्यालो वडा निर्माण गर्ने अवधारणा अवलम्बन गर्दै वडाका विभिन्न स्थानहरूमा सडक बत्ती जडान गरिएको छ। सोही क्रममा सरस्वती मार्गमा केही स्थानमा ढलान गर्नुको साथै केही स्थानमा ढुङ्गा छाप्ने, मन्दिर गल्लीमा मंगाल निर्माण सहित ब्लक छाप्ने, नयन गल्लीमा ढल बिछ्याई ढुङ्गा छाप्ने, आभूषण मार्गमा मंगाल निर्माण सहित ब्लक छाप्ने, दक्षिणकाली मन्दिरको भित्री गल्लीमा ब्लक छाप्ने, राम लक्ष्मण गल्लीमा ब्लक छाप्ने लगायतका कार्यहरू सम्पन्न गरिसकेको छ। केन्द्रीय कारागार कारखानाका विभिन्न स्थानहरूमा 22 थान सडकबत्ती जडान सम्पन्न गरेको यस वडा कार्यालयले अन्य 30 थान सडकबत्ती जडान गर्ने तयारी गरेको वडा कार्यालयको भनाइरहेको छ। वडा कार्यालयले सामाजिक सुरक्षाका कार्यक्रम अन्तर्गत हाल 60 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिरहेको छ। वडा कार्यालयका अनुसार अहिलेसम्ममा करिब 108 जना ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिएको छ। काठमाडौँ महानगरपालिकाले सुरु गरेको कागज रहित प्रणालीबाट कार्य सम्पादन गर्न सोचे जस्तो सहज नभएको वडा अध्यक्ष तण्डुकारको भनाइरहेको छ।
कागज बिनाको जुन कार्य गर्ने भन्ने आइरहेछ नि, त्यो अहिले हटपटी सकिँदैन। त्यो गर्नको लागि त के हुनु पर्यो भने सक्षम, यसलाई चाहिँ नि अब सक्षम मात्र भएर भने सक्षम मात्र भएन, जागरुक पनि हुनु पर्यो, दायित्व पनि बुझ्नु पर्यो, अधिकार प्रयोग गर्नु पनि जान्नु पर्यो। त्यो नभइकन जुन उद्देश्यबाट मैले सुनिरहेको छु यो कागजविहीन चाहिँ नि हामी नगरपालिका बनाउँछ भने गाह्रो छ।
त्रिपुरेश्वर, थापाथली, माइतीघर, बबरमल, बिजुली बजार, टेकु, भोटेबहाल, भद्रकाली, शहीद गेट लगायतका क्षेत्र समेटेको यस वडामा त्रिपुरेश्वर महादेव मन्दिर, नवलिङ्गेश्वर महादेव मन्दिर, जङ्ग हिरण्य हेम मन्दिर, दक्षिणकाली मन्दिर, भद्रकाली मन्दिर लगायतका पौराणिक महत्व बोकेका ऐतिहासिक सम्पदाहरू रहेका छन्। विश्व निकेतन माध्यमिक विद्यालय यस वडाको एकमात्र सामुदायिक विद्यालय हो भने दशरथ रंगशाला समेत यसै वडामा अवस्थित रहेको छ। यस वडाको सिमाना पूर्वमा काठमाडौँ महानगरपालिकाको 10 नम्बर वडा र धोबी खोला, पश्चिममा 12 नम्बर वडा, 21 नम्बर वडा र 22 नम्बर वडा, उत्तरमा 28 नम्बर वडा र 29 नम्बर वडा र दक्षिणमा बागमती तथा ललितपुर महानगरपालिका रहेको छ।
दर्शकवृन्द, यिनै विविध प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।